हामी चाहिँ यो झापाको खुकुनाबारी, खुकुनाभन्दा बारीभन्दा माथि चाहिँ यो सुखानी, अनि सुखानीबाट अलिकति माथि शुक्रबारे बजार रहेछ। बजारबाट यता पूर्वतिर लाग्दाखेरि चाहिँ यो ठ्याक्कै माई खोलाको बगर भेटिँदो रहेछ। त्यो बगरै बगर आयो भने चाहिँ एउटा चिप्टे भन्ने ठाउँ, चिप्टी भन्ने ठाउँ रहेछ। यो एकदम खतरा भित्री मधेस। गर्मी चाहिँ एकदम चट्टानै फोडौँला जस्तो छ, तर पनि यहाँको हरियाली देख्दाखेरि चाहिँ आँखालाई चाहिँ एकदम शीतल हुने त्यस्तो खालको ठाउँ रहेछ। बहुत आनन्द आयो। तर बाटो अलिक गन्दागोल छ। गिरिङ होइन, माई खोलामा एक झमट पौडी पनि खेलियो, रमाइलो थियो। यस हाम्रो देशले चाहिँ विकास मागिरहेछ भन्ने कुरा स्पष्ट हुन्छ यो बाटोघाटो देखेपछि। यो चाहिँ माई खोला, यस यो सिरु हो कि के हो, फुलेर चाहिँ एकदम मनमोहक देखिन्छ देख्दा चाहिँ। गर्मी भन्नुहुन्छ उनीहरू आमा के हो भने के छ गोरेटो त्यो बाटो
त्यस्तै छ कहिले।
भन्ने गीत याद आउने टाइपको छ, बडो मनोरम छन् बाख्रा पाठाहरू, जङ्गल। गर्मी नै भए पनि बिर्तामोडको जुन एकदम त्यो गुम्म हुने गर्मी छ त्योभन्दा चाहिँ अलिक उत्तम गर्मी छ यताको भनौँ न। वन जङ्गल भएर पनि होला। यहाँ खोलामा पानी छैन, तर छ अरे, थोरै छैन, सबै यो चुरेको पानी बगाएर झरी आएको बेलामा यस्तो ताण्डव मचाउँछ अरे। त्यो अघि हामीले माछा खाएको ठाउँमा एकजना दाइले भन्दै हुनुहुन्थ्यो है, हेर्न लायकको ठाउँ छ त्यो। देख्दा मात्रै एउटा सरसर्ती लागेको छ। बा नमस्कार, नमस्कार बा। ल खोलामा थोप्पो पानी छैन, तर बगर थोरै छैन भने चाहिँ कति गर्मी होला।
कति राम्रो है, तल सिरु फुलेको
के अरे धान त कस्तो फल्छ होला नि यहाँ त है, गाडीले भेटेन भने। रमाइलो यात्रा भयो। अहिलेलाई म विश्राम गर्न चाहन्छु। आएँ यहाँनिर चाहिँ माई खोला अलिकति नजिकै भएर राम्रो देखिने भएको हुनाले माई खोलाको मनोरम दृश्य जोड्न चाहेँ मैले। आँखाले चाहिँ दामी देख्यो, घुम्नु भनेको त्यस्तै हो। राम्रोसँग हेर्न त घुम्नै आउनु पर्यो नि होइन र?
पुल रहेछ। यो यसलाई झोलुङ्गे भन्न मिल्दैन, यो झुन्डे पुल हो, किनभने यो झुन्डे त छैन। बाटो चाहिँ एकदम गोरेटो बाटो छ। फेरि मैले जोड्न चाहेँ, अहिले चाहिँ हामी यो ठ्याक्कै इलाम र झापाको लगभग सिमाना जस्तो भनौँ होइन, सम्भवतः सिमाना नै होला, होइन इलामै रहेछ यो। शुक्रबारे इलाममा छौँ। साँच्चै गर्मी ठाउँ छ, तर वरिपरिबाट जस जङ्गलहरू भएको कारणले गर्दाखेरि राम्रै छ। गर्मी मात्रै सहने भने बाँकी सब ठिक छ। यो चुरे क्षेत्रको सुन्दर बजार। यात्राको क्रममा यस्तै महत्त्वपूर्ण गन्तव्यहरू भेटिन्छ। पुरै नेपालभरि देशै यस्तो छ सुन्दर। अहिलेलाई मैले फेरि फिसाएको छु। दिग्गज व्यक्तित्वको शालिग पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् न दर्शकवृन्द, यात्राको क्रममा अत्यन्तै मनमोहक र अत्यन्तै उदेक लाग्दा स्थानहरू पनि फेला पर्छन्। यो चाहिँ अहिले तपाईँको गेटहरू र भ्यू टावरहरूको बिगबिगी छ बजारमा। तपाईँको चाहिँ एकदम नेचुरल गेट रहेछ यहाँ, यताउताबाट ठ्याक्क प्रकृतिले नै गेटको रूपमा दिएको सुन्दर ठाउँ है। पर्यटकीय नगरी इलाम भ्रमण गर्नुभएकोमा धन्यवाद। विशेष र ऐतिहासिक स्थलमा आइपुगेको कारणले गर्दाखेरि दर्शकवृन्दहरूमा अलिकति भिडियो जोडेर प्रस्तुत गर्ने भएँ। अनि यो चाहिँ यसलाई चाहिँ सुखानी पार्क भनिन्छ। नेपाली कम्युनिस्ट आन्दोलनमा चाहिँ झापा विद्रोहको एकदम महत्त्वपूर्ण योगदान छ। भले अहिले नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ छिन्न भिन्न त के मात्र के भन्नु, छिया छिया नै भएको छ, तैपनि हामीले चाहिँ यी वीर शहीदहरूले दिनुभएको शहादत, उहाँहरूले दिनुभएको जुन बलिदान छ त्यसलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन। अब यो जेनजीको आन्दोलन र यो दुर्गा प्रसाईको आन्दोलन पश्चात चाहिँ अब सुखानी घटना र यो झापा विद्रोहको सम्बन्धमा पनि विभिन्न टिका टिप्पणी र आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। अब त्यो चाहिँ सम्भवतः इतिहासले निरीक्षण गर्ला, तर शहीदहरूप्रति सदैव सम्मान छ भन्दै आजको यो हाम्रो यो छोटो यात्रा संस्करण चालक दलका लाई कुशल नेतृत्व प्रदान गर्ने भाइ कवि दाहाल र म प्रस्तोता नोबल अधिकारी यहीँ बिचमा। धन्यवाद।